नमस्कार अनि स्वागत छ यहाँहरूलाई। नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएका कम्पनीहरू मध्येमा पनि डेभलपमेन्ट ब्याङ्क सेक्टरका स्टकहरू जसको सेयर तपाईसँग छ र तपाईँको सेयर चाहिँ लगानीको लागि नभइकन छोटो समयमा नै प्रतिफल लिएर त्यसबाट उम्किनुपर्ने त्यस्ता खालका कम्पनीहरू कुरा गर्दाखेरि हामीले दुईवटा कुरामा बढी जोड दिन उपयुक्त हुन सक्छ। पहिलो त यसका नेटवर्थ कति छ। यदि कुनै पनि कम्पनीहरू डिलिस्टिङ हुने अवस्थासम्म आयो भने पनि हामीले प्राप्त गर्ने भनेको त त्यसको नेटवर्थ अनुसारको प्राप्त गर्ने हो। त्यो नेटवर्थको आधारमा पनि हामीले हेर्नुपर्ने हुन्छ भने अर्को भनेको यसको इपिएस र अर्थात् नेट प्रफिट, प्रफिट पोजिटिभ छ अथवा नेगेटिभ छ, यी कुराहरूलाई हेर्दाखेरि सबैभन्दा पहिला डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एकदमै कमजोर कम्पनी तपाईँसँग छ, त्यसको सेयर र प्राइस चाहिँ एकदमै हाई पुगेको छ भने तपाईँले त्यो प्रफिटलाई बुक गरेर निस्किनको लागि कुनै हिचकिचाहट नगर्नुपर्ने कम्पनीहरू हेर्दाखेरि सबैभन्दा पहिला नेटवर्थमा हेरौँ। नेटवर्थमा हेर्दा सबैभन्दा कम नेटवर्थ भएको पहिलो कम्पनी रहेको छ एनएबिबिसी, नारायणी विकास बैंक लिमिटेड। एनएबिबिसीको पहिलो त्रैमासिकको रिपोर्ट 2081-82 को अवस्था हेर्दाखेरि प्रति किता 100 रुपियाँ मूल्य भएको त्यसको भ्यालु भनेको नेटवर्थको रूपमा अहिले कति छ भने 23 रुपियाँ 88 पैसामा मात्रै रहेको छ। 23.88 रुपियाँ नेटवर्थ रहेको यो एनएबिबिसीको यदि क्वार्टर टु क्वार्टरको अवस्था हेर्नुहुन्छ तपाईँले भने यसको बुक भ्यालुमा चाहिँ अथवा नेटवर्थ एउटै हो, बुक भ्यालुमा चाहिँ एकदमै कमजोर अवस्था नै देखिन्छ। हरेक क्वार्टर टु क्वार्टरको अवस्था हेर्दा पनि यसको प्रगति हुन सकेको देखिँदैन। 29 रुपियाँभन्दा माथि यसको नेटवर्थ पुग्नै सकेको छैन। पछिल्लो तपाईँले 5वटा क्वार्टरको हेर्नुहुन्छ भने पनि हरेक क्वार्टरमा 29 रुपियाँभन्दा तल रहेको छ यसको। त्यसरी नै नेटवर्थ 100 रुपियाँभन्दा कम भएको नेटवर्थहरू मध्येमा पनि दोस्रो सबैभन्दा कमजोर नेटवर्थ, थोरै नेटवर्थ रहेको छ Saptakoshi development bank limited, SAPDBL। Saptakoshi development ब्याङ्कको पहिलो त्रैमासिक रिपोर्ट अनुसारको नेटवर्थ रहेको छ यसको 70 रुपियाँ 32 पैसा। 70 रुपियाँ 32 पैसा नेटवर्थ रहेको सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि फाइनेन्सियल तपाईँले रिपोर्ट हेर्नुहुन्छ भने हरेक वर्षमा यसको रिपोर्टमा प्रगति देखिँदैन। यसको नेटवर्थ हेर्नुहुन्छ भने यसको नेटवर्थमा पनि प्रगति त्यस्तो राम्रो भएको देखिँदैन। 100 रुपियाँ कहिले पनि पुगेको छैन। पछिल्लो 5 क्वार्टरको अवस्था हेर्नुहुन्छ भने तुलनात्मक रूपमा अघिल्लो वर्षको पहिलो क्वार्टरभन्दा त अलिकति बढेको छ, प्रगति गरेको छ, तर पछिल्लो क्वार्टर गत वर्षको फोर्थ क्वार्टरको रिपोर्ट अनुसारको हेर्दा 78 रुपियाँ 85 पैसाको नेटवर्थ अहिले फर्स्ट क्वार्टर पछि अर्थात् यो वर्षको फर्स्ट क्वार्टरमा आउँदाखेरि 70.32 रुपियाँ मात्रै रहेको छ। 100 रुपियाँभन्दा पनि कम नेटवर्थ रहेको अर्को तेस्रो डेभलपमेन्ट ब्याङ्क स्टक रहेको छ सिन्धु विकास ब्याङ्क। सिन्धु विकास ब्याङ्कको 74 रुपियाँ 22 पैसा मात्रै नेटवर्थ रहेको छ 81-82 को पहिलो क्वार्टर अनुसार। सिन्धु विकास ब्याङ्कको नेटवर्थ हेर्ने हो भने त झनै यसको चाहिँ अधोगति नै देख्न सकिन्छ। अघिल्लो वर्षको 3वटा क्वार्टरहरू हेर्दाखेरि 100 रुपियाँभन्दा बढी नै नेटवर्थ थियो र अघिल्लो वर्षको फोर्थ क्वार्टरमा 67 रुपियाँ 39 पैसालाई अहिले फर्स्ट क्वार्टरमा आउँदा 74 रुपियाँ 22 पैसामा झरेको छ। यो इयर टु इयरमा हेर्दा पनि यसको बुक भ्यालुमा गिरावट नै देख्न सकिन्छ। यो भयो नेटवर्थको पाटोबाट एकदम कमजोर नेटवर्थ रहेका कम्पनीहरू हेर्दाखेरि तीनवटा नारायणी विकास ब्याङ्क, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र सिन्धु विकास ब्याङ्क रहेका छन्। अनि अर्को भनेको इपिएसको पाटोबाट हेर्दाखेरि इपिएसमा सबैभन्दा कमजोर इपिएस अर्थात् नेगेटिभ इपिएस भएकोमा हेर्ने हो भने सबभन्दा पहिलो नम्बरमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क नै आउँछ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको अर्निङ पर सेयर, प्रति सेयर आम्दानी भनेको यसको जम्मा 42 रुपियाँ 09 माइनस इपिएस रहेको छ। यो सबैभन्दा कमजोर कम्पनी र यसको नेट प्रफिट हेर्दाखेरि पहिलो क्वार्टरमा आउँदा माइनस 8.78 करोड यसको नेगेटिभमा रहेको छ। अनि इपिएसमा क्वार्टर टु क्वार्टर हेर्ने हो भने पनि अघिल्लो वर्षको चौथो क्वार्टरमा मात्र यसको पोजिटिभ इपिएस देखिन्छ भने बाँकी सबै क्वार्टरहरूमा नेगेटिभ इपिएस छ। नेगेटिभ इपिएस अलिकति घट्दो क्रममा नै थियो, चौथो क्वार्टरसम्म आइपुग्दा पोजिटिभ थियो र त्यो चाहिँ फर्स्ट क्वार्टरमा आउँदाखेरि यो एकदमै बढेको छ, माइनस 42.09 रहेको छ। यो चाहिँ एनुअलाइज्ड इपिएस हो। र यसैको डिस्ट्रिब्युटेबल प्रफिट हेर्ने हो भने हरेक क्वार्टरमा यसको डिस्ट्रिब्युटेबल प्रफिट नेगेटिभ छ र त्यो नेगेटिभमा पनि हरेक क्वार्टर टु क्वार्टर चाहिँ यो वृद्धि हुँदै गएको देख्न सकिन्छ यो नेगेटिभको अवस्थामा। त्यसैले यसबाट लामो समय लगानीको लागि प्रतिफल प्राप्त गर्ने आशा नगर्दा हुने जस्तो कम्पनी देखिन्छ। अर्को दोस्रो नम्बरमा रहेको कम्पनी छ EDBL, Excel development bank limited. EDBL को पनि इपिएस माइनस 39.37 रहेको छ। यो कमजोर इपिएस रहेका मध्येमा दोस्रो नम्बरमा पर्न आएको छ। यसको 12.30 करोड नेगेटिभ यसको प्रफिट, नेट प्रफिट रहेको छ। एनुअलाइज्ड इपिएसलाई क्वार्टर टु क्वार्टर हेर्ने हो भने पनि अघिल्लो वर्षको अन्तिम क्वार्टरमा पोजिटिभ इपिएस निकाले तापनि बाँकी सबै क्वार्टरहरूमा यसको नेगेटिभ नै थियो र त्यो नेगेटिभको क्रम चाहिँ यो वर्ष चाहिँ एकदमै धेरै बढेको नै पाइन्छ। अघिल्लो वर्षको फर्स्ट क्वार्टरको तुलनामा अलिकति प्रगति भएको त रिपोर्ट देखिन्छ होइन, तर पनि माइनस 39.37 रहेको छ, यसको नेगेटिभ नै छ यसको इपिएस। त्यसरी नै डिस्ट्रिब्युटेबल प्रफिट हेर्ने हो भने हरेक क्वार्टर टु क्वार्टर यसको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ माइनसका माइनस नै छ, नेगेटिभ नै भएर गएको पाउन सकिन्छ र त्यो नेगेटिभ बढ्दो क्रममा नै रहेको छ। सो यसको मतलब यसबाट पनि हामीले लगानी गरेर प्रतिफल प्राप्त गर्ने अपेक्षा नगर्दा हुने नै देखिन्छ तत्कालका लागि। अर्को कमजोर इपिएस रहेको तेस्रो कम्पनी रहेको छ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड। GRDBL को -2.19 यसको इपिएस रहेको छ, 1.57 करोड रुपियाँ यसको घाटामा रहेको छ। GRDBL को पनि annualised EPS quarter to quarter हेर्ने हो भने अघिल्लो वर्षमा राम्रै रहेको इपिएस पोजिटिभ नै थियो। ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेडको पोजिटिभ अवस्थामै रहेको, हरेक क्वार्टरमा पोजिटिभ रहेको यो GRDBL को इपिएस यो वर्षको फर्स्ट क्वार्टरमा नेगेटिभ छ। सो यो भनेको चाहिँ खस्कदो क्रममा छ भनेर हामीले बुझ्न सक्छौँ र त्यही अनुसारको डिस्ट्रिब्युटेबल इपिएस चाहिँ अलिकति पोजिटिभ चाहिँ छ, तर डिस्ट्रिब्युटेबल इपिएस पनि अघिल्लो वर्षको लास्ट क्वार्टरभन्दा चाहिँ गिरावटमा नै छ र फर्स्ट क्वार्टरसम्म पनि गिरावटकै अवस्थामा छ। अर्को कमजोर इपिएस रहेको स्टक रहेको छ नारायणी विकास ब्याङ्क लिमिटेड NABBC। यसको 81-82 को पहिलो त्रैमासिक रिपोर्ट अनुसारको इपिएस -1.52 रहेको छ र यसको 48,51,000 यसको नेगेटिभ नेट प्रफिट रहेको छ। र सँगसँगै यसको डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुहुन्छ भने हरेक क्वार्टरमा यसको नेगेटिभ डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ र त्यो चाहिँ अहिले अघिल्लो वर्षको हरेक क्वार्टर चारवटै क्वार्टरभन्दा यो वर्षको फर्स्ट क्वार्टरमा यसको negative EPS, negative distributable profit चाहिँ बढेर गएको छ, अझै धेरै नेगेटिभ भएको छ। सो सारांशमा भन्नुपर्दाखेरि इपिएसको पाटोबाट यी चारवटा कम्पनीहरू Saptakoshi development bank, SAPDBL, EDBL Excel development bank, GRDBL green development bank र नारायणी विकास बैंक, यी चारवटा विकास ब्याङ्कहरू इपिएसबाट पनि एकदमै कमजोर देखेका छन् भने नेटवर्थमा हेर्दाखेरि सबैभन्दा कमजोर नेटवर्थ रहेका तीनवटा स्टकहरू रहेका छन्। त्यसमा नारायणी विकास ब्याङ्क अनि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र सिन्धु विकास ब्याङ्क, जसको नेटवर्थ 100 रुपियाँभन्दा कम छ। यी यस्ता स्टकहरू छन् भने चाहिँ यी यस्ता स्टकहरूमा लामो समय लगानी गरेको छु, किनेको छु भनेर चुप्प लाएर बस्ने भन्दा यी स्टकहरूबाट निश्चित समयमा जति प्राइस माथि पुगेको छ त्यतिमा एउटा एक लेभलको प्रफिटलाई बुक गरेर यी स्टकहरूबाट चाहिँ बिस्तारै सिफ्ट हुन उपयुक्त हुने र यस्ता कम्पनीहरूलाई लामो समय म लगानीको लागि राख्छु भनेर चुप्प लाग्नु चाहिँ अलिकति हानिकारक हुन सक्छ, किनकि यी स्टकहरूले लामै समयको लगानीमा पनि प्रतिफल दिन सके होइन, मात्रै क्यापिटल गेन हो। त्यो क्यापिटल गेन पनि अलिकति खेलाडीहरूले यिनीहरूलाई माथि उचाल्ने एउटै मात्रै आधार भनेको यिनीहरूको पब्लिकसँगको रहेको सेयरको किता एकदमै कम छ। त्यसैले गर्दा अलिकति पैसा हुनेले यसमा चाहिँ मजाले माथि उठाउन सकिन्छ भन्ने त्यो आँटका साथ उठाइएको मात्रै हो। यो लामो समय यो नटिक्ने प्राइस हुनाले तपाईँको एउटा त लगानी कम हुने र अर्को लामो समय राख्दा प्रतिफल प्राप्त नहुने स्टकहरूमा चाहिँ यिनीहरूलाई लिन सकिन्छ। अब यदि तपाईँसँग रिस्क बेहोर्ने त्यो क्षमता छ भने चाहिँ अब लामो समय चुप्प लाएर राखिदिन्छु भन्न पनि उपयुक्त हुन सक्छ, त्यो तपाईँको रिस्कको बाटो र अदरवाइज चाहिँ यिनीहरूमा चाहिँ अलिकति सोच्नुपर्ने नै हुन्छ कि लामो समय लाग्ने होइन, छोटो समयमा नै यसबाट प्रफिट छ भने प्रफिट लिने र यसबाट चाहिँ बिस्तारै सिफ्ट गर्न उपयुक्त हुने स्टकहरू पर्दछन्। बाँकी भनेको तपाईँको हो, आफ्नो विश्लेषण गरेर कुन कतिको उपयुक्त हो त्यो कुरालाई आफ्नो विश्लेषणका साथ निर्णय गर्न भने सक्नुहुन्छ।